नारायणम सुप्रभात यहाँहरू सम्पूर्णलाई। जति पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको आधिकारिक युट्युब च्यानल गो टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता यहाँहरूकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी आज पनि हार्दिक स्वागत गर्दै आजको नयाँ विषयवस्तुको बारेमा यहाँहरूलाई जानकारी दिन लागिरहेको छु। अब पुष महिना लाग्दैछ र पुष महिनाको बारेमा मासिक राशिफल लिएर म यहाँहरूको माझमा उपस्थित भइरहेको छु। र पुष महिनामा 12वटै राशि हुने व्यक्तिहरूको लागि के कस्तो रहेको छ, कस कसलाई एकदमै लाभ रहेको छ र कसलाई ठिक्क रहेको छ अथवा कसलाई चाहिँ अलिकति अशुभ रहेको छ, त्यो बारेमा सम्पूर्ण जानकारीहरू लिएर म यहाँहरूको माझमा उपस्थित भइरहेको छु। र यो आजको भिडियोमा यहाँहरूका सबै राशिहरू मेषदेखि मीन राशिसम्म 12वटै राशिहरूको भावफल म बताउनेछु, फलादेश म यहाँहरूलाई गर्नेछु राशिको तर्फबाट यो महिनाभरि के कस्तो रहेको छ भनेर। यदि यहाँहरूले हाम्रो यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई थिच्न नबिर्सिनु होला र यो भिडियो तपाईँहरूले सेयर गर्नुभयो भने महिनाभरि तपाईँहरूले सोही मुताबिक भिडियो सुनेर सोही मुताबिक अगाडि बढ्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै पुष महिनाको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। पुष महिना के कस्तो रहनेछ, पुष महिना के कस्तो कसरी सुरु हुन्छ भन्ने बारेमा पुष महिनाको बारेमा केही जानकारी गराउँछु। त्यस पछाडि म यहाँहरूलाई राशितर्फ लानेछु। 2079 सालको पुष महिनाको सुरुवात शुक्रबारबाट हुनेछ। शुक्रबारबाट हुनेछ भनेपछि अब ठ्याक्कै 8 दिन पछाडि, आजको 8 दिन पछाडि पुष महिना लाग्नेछ। शुक्रबारबाट सुरु भएको छ। शुक्रबार र शनिबार यी दुई बारहरू यस महिनाभरि पुष महिनामा शुक्रबार र शनिबार 5-5वटा शनिबार 5वटा शुक्रबार रहनेछन्। सूर्यको धनुराशिको भ्रमणबाट पुष महिनाको सुरुवात भएको छ। सूर्यले धनुराशिको भ्रमण गरेर पुष महिनाको सुरुवात हुनेछ। मङ्गल वक्री अवस्थामा उदय भएर वृष राशिमा 26 गतेसम्म भ्रमण गर्ने र त्यसपछि तत्पश्चात मार्गी अवस्थामा भ्रमण गर्नेछन्। बुध सहमार्गी अवस्थामा उदय भएर 10 गतेसम्म, बुध सहमार्गी अवस्थामा 10 गतेसम्म र त्यस पछाडि उदय भएर 12 गतेसम्म र तत्पश्चात 10 गते पछि वक्री हुने तथा 12 गते पछि 26 गतेसम्म अस्त हुनेछन्। बुध ग्रह धनु राशिको भ्रमण महिनाभरि नै गर्नेछन् र बृहस्पति ग्रह मीन राशिमा स्वगृही भई मार्गी अवस्थामा उदय भएर भ्रमण गर्नेछन् भने शुक्र ग्रह धनु राशिमा मार्गी अवस्थामा उदय भएर महिनाभरि नै भ्रमण गर्नेछन्। शनि ग्रह मार्गी अवस्थामा उदय भएर मकर राशिको भ्रमण गर्नेछन् भने राहु र केतुको गोचर भने मेष र तुलाको राशिमा रहनेछ। र यो पुष महिनामा महत्त्वपूर्ण दिनहरू के के रहेका छन् भन्नुहुन्छ भने पुष महिनाको 12 गते मङ्गल चौथी रहेको छ। यदि तपाईँहरूले मङ्गल चौथीको व्रत लिनु भएको छ अथवा लिने सोचमा हुनुहुन्छ, व्रत सुरु गर्न चाहनुहुन्छ अथवा व्रत समाप्ति गर्न चाहनुहुन्छ भने पुष महिनाको 12 गते मङ्गल चौथी परेका छन् भने 22 गते श्री स्वस्थानी व्रत कथा आरम्भ गर्ने, श्री स्वस्थानी माताको व्रत कथा आरम्भ गर्ने दिन रहेको छ। 22 गते पुष महिनाको 22 गतेबाट श्री स्वस्थानीको व्रत कथा आरम्भ हुनेछ। यो त रह्यो पुष महिनाको बारेमा के कस्तो हुनेछ र के कुन कुन चाडपर्वहरू रहेका छन् भन्ने बारेमा संक्षिप्त जानकारी। राशिफलतर्फ लागौँ। राशिफलमा जहिले पनि मेष राशिबाटै सुरु हुन्छ, मैले भनिरहेको कुरा पनि हो। र मेष राशि हुने व्यक्तिहरूको लागि पुष महिना कस्तो रहेको छ त भन्दाखेरि मेष राशि हुने व्यक्तिहरूको लागि पुष महिनामा लग्नमा राहु रहेको छ र केतुको दृष्टि परेको छ। धनभावमा मङ्गल रहेको कारणले गर्दाखेरि तपाईँहरूलाई सञ्चित धनको नाश हुने अथवा धन सञ्चय गर्नमा गाह्रो पर्नेछ। तपाईँको पराक्रम भावमा वृद्धि हुनेछ। तपाईँका शत्रुहरू हटेर जानेछन्, शत्रुहरूलाई तपाईँले सजिलै परास्त गर्न सक्नुहुनेछ भने यदि तपाईँको आमा बिरामी हुनुहुन्छ भने आमाको स्वास्थ्यमा सुधार हुनेछ। आमासँगको सम्बन्धमा राम्रो भएर जानेछ, सम्बन्ध सुदृढ भएर जानेछ भने नयाँ जग्गा जमिनको किन्नको लागि तपाईँलाई शुभ समय पनि रहेको छ। यदि नयाँ जग्गा जमिन किन्न चाहनुहुन्छ, बेचबिखन गर्न चाहनुहुन्छ अथवा सट्टापट्टा गर्न चाहनुहुन्छ भने तपाईँको लागि शुभ समय पनि रहेको छ। पढाइमा मध्यम रहेको छ। पढाइको क्षेत्रमा तपाईँले अलि मेहनत गर्नुपर्ने देखिएको छ। पढाइमा सोचे भन्दा अलि बढी मेहनत गरेर मात्रै राम्रो हुने देखिएको छ। मध्यम छ, मध्यम रहेको छ पढाइमा।
भने प्रेमको मामलामा गर्दाखेरि, प्रेमको मामलामा हेर्दा, प्रेमको भावमा हेर्दाखेरि तपाईँको प्रेम प्रेमिकाको बिचमा अलिकति झै झगडा हुने, मनमुटाव हुने र प्रेम त्यति राम्रो नहुने देखिएको छ। त्यसैले एकले अर्कालाई बुझ्ने कोसिस गर्नुहोला। शत्रु भावमा वृद्धि हुनेछ। शत्रुको भावमा बृहस्पतिले दृष्टि दिएका छन्, त्यसैले शत्रुहरूले तपाईँलाई अट्याक गर्न सक्दैनन्। शत्रुहरूको भावमा बृहस्पतिले दृष्टि दिएको कारण शत्रुहरू तपाईसँग परास्त हुनेछन्। दाम्पत्य जीवनमा केतु, राहु र शनिको दृष्टि परेको छ, त्यसैले दाम्पत्य जीवनमा पनि अलिकति सुमधुरता नआउने योग देखाएको छ। तपाईँहरूले एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। मेष राशि हुने व्यक्तिहरूले भने मृत्युको भावमा मङ्गलले दृष्टि दिएका छन्, त्यसैले तपाईँले दुर्घटनाहरू हुन सक्छ, अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने देखिएको छ। धर्मको भावमा बुधादित्य योग परेको छ, त्यसैले धर्म गरे अनुसारको तपाईँको भाग्यमा वृद्धि हुनेछ। बुधादित्य योग परे एकदमै राम्रो योग हो र यो योग पऱ्यो भने तपाईँले आँटेका ताकेका कामहरू सबै सफल हुन्छन्। त्यसैले धर्मको भावमा बुधादित्य योग परेको हुनाले तपाईँले जति बढी धर्म गर्नुहुन्छ त्यति तपाईँको भाग्यमा वृद्धि हुनेछ। भने कर्म भावमा शनि रहेका छन्, त्यसैले काममा अलिकति खटपट हुने अथवा तपाईँलाई आरोप प्रत्यारोपहरू आउने अथवा तपाईँले गरेका कामहरूमा ढिलासुस्ती हुने जस्ता कामहरू हुनेछन् भने काममा तपाईँको फेरि त्यस अवरोध आइरहे पनि तपाईँको काममा निरन्तर लाग्नुहोला। तपाईँको काममा प्रमोसन हुने, बढुवा हुने तथा नयाँ काम थाल्न पनि शुभ समय रहेको छ। भने आम्दानीका स्रोत भने देखा परिरहेका छन्। तपाईँलाई आम्दानी यो महिनाभरि पुष महिना भइरहनेछ भने विदेश जान चाहने व्यक्तिहरूको लागि पनि यो पुष महिना शुभ समय रहेको छ। पुष महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि पुष महिनाभरि को फलादेश मैले गरेँ। वृष राशि हुने व्यक्तिहरूको लागि पुष महिना कस्तो रहेको छ त? पुष महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि लग्नमा मङ्गल रहेका छन्, त्यसैले तपाईँको मन दुविधायुक्त हुने, मनमा पीर र चिन्ताहरू बढिरहने, नहुने कुरामा तपाईँले चिन्ता लिने जस्ता कुराहरू भइरहनेछन्। पुष महिनाभरि वृष राशि हुने व्यक्तिहरूको लागि भने खर्चको भावमा राहु र केतुको दृष्टि राहु रहेको छ। खर्चको भावमा राहु रहेको छ भने केतुको दृष्टि परेको कारणले तपाईँको खर्चमा वृद्धि हुनेछ। अनावश्यक खर्चहरू हुने, तपाईँलाई आर्थिक सङ्कट पर्ने जस्ता हुनेछ। त्यसैले खर्च गर्दाखेरि तपाईँले निकै मितव्ययितापूर्ण तरिकाले खर्च गर्नुपर्नेछ। धन भावमा तपाईँको बुधादित्य योग परेको छ, त्यसैले तपाईँको आम्दानी भने भइरहनेछ, तर खर्चमा पनि तपाईँको वृद्धि हुने हुँदाखेरि खर्चमा मितव्ययिता अपनाउनु पर्ने योग देखाएको छ। पराक्रम भावमा बृहस्पतिको दृष्टि परेको हुनाले तपाईँको काममा चाहिँ वृद्धि बढुवा हुने तथा पदोन्नतिको सम्भावना पनि रहेको छ। पराक्रम भावमा बृहस्पतिले दृष्टि दिएको कारणले तपाईँका शत्रुहरू हटेर जानेछन्, शत्रुहरूले तपाईँलाई अट्याक गर्न सक्ने छैनन्। काममा पदोन्नति हुने, प्रमोसन हुने, तपाईँ अहिले गरिरहेको भन्दा उपल्लो पदमा जाने तथा जस्ता सम्भावनाहरू देखिएका छन् भने नयाँ जागिर प्राप्त हुने तथा नयाँ काम सुरु गर्न पनि तपाईँलाई शुभ समय रहेको छ। जग्गा जमिनको लागि जग्गा जमिन किन्न चाहनुहुन्छ भने पनि शुभ समय रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि भने पढाइको भावमा बृहस्पतिको दृष्टि परेकाले पढाइमा एकदमै राम्रो रहेको छ। तपाईँको शैक्षिक क्षेत्र निकै राम्रो प्रगति उन्नति हुनेछ। बृहस्पतिले दृष्टि दिएका छन्, त्यसैले पढाइमा तपाईँको उत्तम समय रहेको छ। अझै बढी कोसिस गर्नुहोला, तपाईँले सोचेभन्दा बढी सफलता प्राप्त गर्न सक्नुहुन्छ भने नयाँ विषय पढ्नका लागि पनि शुभ अवसर रहेको छ, शुभ समय रहेको छ। यदि तपाईँले अहिले पढिरहेको विषय छोडेर नयाँ विषय पढ्न चाहनुहुन्छ भने पनि तपाईँको लागि एकदमै राम्रो रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि। शत्रुको भावमा केतु र राहुको दृष्टि परेको छ, त्यसैले शत्रुहरूले तपाईँलाई दुःख दिन सक्ने सम्भावना पनि देखाएको छ, योग देखाएको छ। शत्रुसँग झैझगडा गर्ने अथवा शत्रु बनाउने, शत्रुसँग नजिकिने काम नगर्नुहोला। आफ्नो काममा लगनशील भएर लाग्नुहोला र अरूको त्यति चासो नगर्नुहोला। दाम्पत्य जीवनमा मध्यम रहेको छ। तपाईँको दाम्पत्य जीवनलाई एक अर्काले अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुभयो भने राम्रो हुने योग देखाएको छ। धर्मको भावमा शनि परेको छ, त्यसैले तपाईँलाई धर्ममा मन नलाग्ने, धर्मकर्म गर्न मन नलाग्ने हुनसक्छ। धर्मकर्मप्रति ध्यान दिएर भगवानप्रति आस्था बढाउनुहोला। कर्मको भाव कर्ममा कर्मको भावमा तपाईलाई महिनाको सुरुवाती चरणमा हेर्दाखेरि काममा विभिन्न किसिमका समस्याहरू आउने, अपजसहरू आउने, बाधा व्यवधानहरू आउनेछन् भने महिनाको उत्तरार्धमा तपाईको बढुवाको सम्भावना लिएर आएको छ। यो ग्रहले तपाईलाई बढुवा हुने योग देखाएको छ। महिनाको अन्तिम अन्तिमतिर, पुष महिनाको अन्तिमतिर लाग्दाखेरि तपाईको काममा बढुवा हुन सक्ने योग देखाएको छ। यसै गरी महिनाभरि नै तपाईको आम्दानीको स्रोतहरू देखा परिरहनेछन्। आम्दानीले भने तपाईलाई छोड्ने छैन। वृष राशि हुने व्यक्तिहरूले महिनाभरि नै आम्दानीहरू गरिराख्न सक्नुहुनेछ यो पुष महिनामा। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि पुष महिनामा विशेष गरी लग्नमा सूर्य, बुध र शुक्रको दृष्टि परेको छ। त्यसैले तपाईलाई यो महिना चाहिँ विशेष महिनाको रूपमा रहेको छ भने धन भावमा शनिको दृष्टि परेको छ। शनिको दृष्टि परेको कारणले तपाईलाई अलिकति धन सञ्चय गर्न गाह्रो हुन सक्ने योग देखाएको छ भने काममा विभिन्न झमेलाहरू आउन सक्ने, जग्गा जमिन किन्नको लागि शुभ समय रहेको छ। काममा झै झमेला आउन सक्नेछ, तर तपाईँ आफू दत्तचित्त भएर अगाडि बढ्नुभयो भने सानातिना समस्याहरू आफै हटेर जान्छन् भने तपाईलाई जग्गा जमिन किन्नको लागि शुभ समय रहेको छ। तपाईँले जग्गा जमिन किन्न चाहनुहुन्छ भने यो महिना एकदमै उत्तम महिनाको रूपमा रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। पढाइको भावमा केतु रहेका छन्, त्यसैले पढाइमा मन नजाग्न सक्छ। तपाईँको पढाइमा मन पढिरहे पनि मन अर्कोतिर जाने, मनले चाहिँ किताब, आँखाले किताबमा हेरे पनि मनले नहेर्ने अथवा दिमाग नलाग्ने त्यस्तो हुन सक्ने योग देखाएको छ पढाइको भावमा। शत्रुले विभिन्न किसिमका झैझगडाहरू गराउन सक्नेछ, त्यसैले शत्रुबाट निकै सचेत भएर अगाडि बढ्नुहोला। शत्रुहरूको नजिक नपर्दा नै तपाईँलाई उत्तम हुनेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि भने। दाम्पत्य जीवनमा सुमधुर र खुसी छाउनेछ। दाम्पत्य जीवन अझै राम्रो भएर जानेछ। तपाईँको दाम्पत्य जीवन सुमधुर हुनेछ र खुसीका साथ अगाडि बढ्नेछ। दुर्घटनाको घरमा शनि रहेको हुनाले तपाईँले दुर्घटनाबाट बच्नुहोला। अति आवश्यक बाहेक यात्रा नगर्नुहोला र यदि यात्रा गर्नै पर्नेछ भने शुभ साइत हेराएर शुभ समयमा मात्र यात्रा गर्नुहोला। बाटो काट्दा तथा यात्रा गर्दा तपाईँले निकै सचेत हुनुपर्ने देखिएको छ भने तपाईँको धर्मको भावमा पनि खासै राम्रो देखिएको छैन। धर्ममा ध्यान जाने छैन पुष महिना, त्यसैले धर्म कर्ममा पनि मन लगाउनुहोला, भगवानको भक्ति गर्नुहोला। कर्ममा बृहस्पति रहेका छन्, त्यसैले तपाईको कर्ममा बृहस्पति ग्रह रहेको हुनाले तपाईको महिनाभरि नै आम्दानी भने भइराख्नेछ, आम्दानीका स्रोतहरू टुट्ने छैनन्। भने आम्दानी भए अनुसार फेरि तपाईको खर्चको भावमा, व्यय भावमा तपाईको मङ्गल रहेका हुनाले खर्च पनि बढाइरहनेछन्, खर्च बढाइराख्नेछन्। खर्च गर्दाखेरि निकै मितव्ययितापूर्ण तरिकाले अगाडि बढ्नुभयो भने मिथुन राशि हुने व्यक्तिहरूको लागि यो महिना समग्रमा राम्रै हुनेछ। त्यसैले यो पुष महिनामा तपाईँ यात्रा गर्दा अलि सजग भइदिनु होला र खर्च गर्दा निकै मितव्ययिता अपनाउनु भयो, शत्रुबाट टाढै बस्नुभयो भने तपाईँको लागि यो महिना निकै राम्रो रहनेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो पुष महिना कस्तो रहेको छ त भन्दाखेरि कर्कट राशि हुने व्यक्तिहरूको लागि पुष महिनामा विशेष गरी लग्नमा शनिको दृष्टि परेको छ, त्यसैले तपाईँ निकै सचेत भएर अगाडि बढ्नुहोला। धन भावमा मङ्गलको दृष्टि परेको छ, खर्च बढिरहनेछ, आम्दानी भए पनि खर्च बढी हुने योग देखाएको छ। पराक्रम भावमा बृहस्पतिको दृष्टि परेको छ, त्यसैले तपाईँका शत्रुहरू हटेर जानेछन्, तपाईँलाई शत्रुहरूले दुःख दिन सक्ने छैनन्। जग्गा जमिनको भावमा केतु र राहुको दृष्टि परेको छ, त्यसैले गर्दाखेरि जग्गा जमिन किनबेच गर्न अथवा सट्टापट्टा गर्न खासै राम्रो देखिएको छैन। तपाईँलाई जग्गा जमिनको बारेमा तपाईँलाई झै झमलाहरू आउन सक्ने, आरोप प्रत्यारोपहरू आउन सक्ने, जग्गाको बारेमा झमेलाहरू हुन सक्ने, झगडाहरू हुन सक्ने योग देखाएको छ भने पढाइमा मध्यम रहेको छ। पढाइमा तपाईँले कोसिस गर्नुभयो भने मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। शत्रुको भावमा सूर्य, बुध र शुक्र रहेका छन्, त्यसैले गर्दाखेरि तपाईँलाई शत्रुले उचाल्ने र पछार्ने गर्नेछन् तथा तपाईँले शत्रुलाई चाहिँ पराजय गर्न सक्नुहुनेछ। दाम्पत्य भावमा विशेष गरी तपाईँलाई राहुको दृष्टि परेको हुनाले दाम्पत्य जीवनमा पनि तपाईँको खटपट भइरहने, एकले अर्कालाई नबुझे जस्तो हुने, उगरे जस्तो हुन सक्ने योग देखाएको छ। त्यसैले दाम्पत्य जीवनमा एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ भने तपाईँले विशेष गरी आगो र पानीबाट बच्नुपर्नेछ। आगो र पानीले तपाईँलाई समस्या गराउन सक्नेछ। कर्कट राशि हुने व्यक्तिहरूले यो महिना आगोबाट र पानीबाट तपाईँलाई दुर्घटना हुने अथवा भय हुने योग देखाएको छ भने धर्म भावमा बृहस्पति रहेको हुनाले तपाईँले धर्म गरे अनुसारको कर्ममा वृद्धि हुनेछ। त्यसैले धर्म कर्म गरिरहनु भयो भने, भगवानमा भक्ति लगाइराख्नु भयो भने तपाईँको भाग्यमा पनि वृद्धि हुनेछ। कर्म भावमा राहु राहु छ र जसमा केतुले दृष्टि दिएको छ, त्यसैले तपाईँले कर्ममा सोचे अनुसारको प्रगति गर्न गाह्रो हुनेछ। तपाईँले भगवानको भक्ति गरेर धर्मभावबाट पनि तपाईँले आफ्नो कर्ममा वृद्धि गर्न सक्नुहुनेछ भने महिनाभरि नै आम्दानीको स्रोत देखा पर्नेछन् कर्कट राशि हुने व्यक्तिहरूको लागि। र वैदेशिक रोजगारको लागि जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ अथवा वैदेशिक क्षेत्रको काम गर्न चाहनुहुन्छ, कूटनीतिक क्षेत्रको काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि उत्तम महिनाको रूपमा रहेको छ यो कर्कट राशि हुने व्यक्तिहरूको लागि पुष महिना। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि पुष महिना कस्तो रहेको छ त भन्दा पुष महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि लग्नमा मङ्गलको दृष्टि परेको छ। धन भावमा बृहस्पतिको दृष्टि परेको कारणले तपाईँले धन मनक्कै आर्जन गर्न सक्नुहुनेछ भने पराक्रम भावमा केतु र राहुको दृष्टि परेको छ, जसले गर्दाखेरि तपाईँलाई शत्रुहरूले दुःख दिन सक्ने योग देखाएको छ। जग्गा जमिन सम्बन्धी कारोबारमा मध्यम रहेको छ। तपाईँले जग्गा जमिनको कारोबार गर्नुभयो भने मध्यम हुनेछ, अति उत्तम चाहिँ छैन, मध्यम खालको लाभ मिल्नेछ तपाईँको लागि। जग्गा जमिनको कारोबार बेच बिखन र सट्टापट्टा गर्न चाहनुहुन्छ भने पढाइको भावमा सूर्य, बुध र शुक्रको दृष्टि परेको छ, त्यसैले तपाईँले पढाइको भावमा मन नलागे पनि तपाईँले मन नलागी नलागी पढ्नुभयो भने प्रगति चाहिँ राम्रो गर्नुहुनेछ। शत्रुको भावमा शनि रहेको छ, त्यसैले तपाईँलाई शत्रुले दुःख दिन सक्नेछन्, शत्रुबाट बचेर अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटहरू आइपर्नेछन्, त्यसैले गर्दाखेरि दाम्पत्य जीवनमा एकले अर्कालाई बुझेर दाम्पत्य जीवनको महत्त्व बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ सिंह राशि हुने व्यक्तिहरूको लागि। भने धर्मको भावमा राहु रहेका छन् भने केतुको दृष्टि परेको छ, त्यसैले गर्दा धर्ममा तपाईँको मन नजानेछ, धर्मकर्म गर्न, तीर्थाटनहरू गर्न, भगवानको भक्तिमा मन नलाग्नेछ। तर पनि तपाईँले भगवानलाई सम्झेर दैनिक रूपमा पूजाआजा गर्नुभयो भने तपाईँको भाग्यमा वृद्धि हुनेछ। यसै गरी कर्मको भावमा मङ्गल रहेका छन्। मङ्गल रहेको हुनाले तपाईँलाई अलिकति मन चञ्चल बनाउन सक्नेछन्, काम गर्दाखेरि स्थिर नहुन सक्नुहुनेछ, तपाईँको मन दोधार हुन सक्नेछ भने आम्दानीको स्रोत भने सिंह राशि हुने व्यक्तिहरूको लागि पनि महिनाभरि नै हुने योग देखाएको छ। आम्दानी राम्रो रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि यो पुष महिनामा। त्यसैले आम्दानी गरेर बचत गर्ने बानी गर्नुभयो भने कर्ममा चाहिँ मङ्गल रहेकाले अलिकति खटपट हुने हुँदाखेरि भगवानको भक्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई पनि राम्रो हुनेछ। जति पनि सिंह राशि हुने व्यक्तिहरू हुनुहुन्छ पुष महिनामा भगवानको भक्ति गर्न नबिर्सिनुहोला र आम्दानी गरेपछि सेभिङ गर्न पनि नबिर्सिनुहोला। यो कुरा मैले यहाँलाई निवेदन गरेँ सिंह राशि हुने व्यक्तिहरूको लागि पुष महिनाभरि। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि पुष महिनामा लग्नमा बृहस्पतिको दृष्टि परेको छ, त्यसैले तपाईँलाई यो महिना विशेष रहेको छ। धनभावमा केतु र राहुको दृष्टि परेको हुनाले तपाईँलाई धन सञ्चित गर्नलाई गाह्रो हुनेछ अथवा सञ्चित धनको नाश हुनेछ। पराक्रम भावमा मङ्गल रहेको दृष्टि परेको छ, त्यसैले तपाईँलाई शत्रुहरूले दुःख दिन सक्नेछन्। शत्रुहरूले नहुने किसिमका झै झमेलाहरूमा फसाउन सक्नेछन्, शत्रुबाट बचेर अगाडि बढ्नुहोला। जग्गा जमिनको भावमा सूर्य, बुध र शुक्र रहेका छन्, त्यसैले तपाईँको जग्गा जमिनको भावमा मध्यम रहेको छ। तपाईँले राम्रो पनि गर्न सक्नुहुन्छ। अलिकति विचार गरेर किन्ने बानी गर्नुभयो भने सूर्यको कारणले तपाईँलाई सूर्य र बुध शुक्र रहेको शुभ ग्रहहरू रहेको हुनाले तपाईँले राम्रो गर्न सक्नुहुन्छ। जग्गा जमिनको भावमा तपाईँले सट्टापट्टामा अथवा बेचबिखनमा तपाईँले राम्रो गर्न सक्नुहुनेछ। विद्याको भावमा शनि रहेको छ, त्यसैले तपाईँलाई पढाइमा अलिकति मन नजान सक्छ, मन चञ्चल हुन सक्छ, मन नजान सक्छ र विशेष गरी तपाईँलाई पढाइमा चाहिँ अलि बढी मेहनत गर्नुपर्ने देखाएको छ। शत्रुले दुःख दिने योग देखाएको छ। शत्रुहरू तपाईँलाई सक्रिय भएर लाग्नेछन्, तपाईँलाई लडाउनको लागि शत्रुबाट बचेर अगाडि बढ्नुहोला। दाम्पत्य भावमा बृहस्पति रहेको हुनाले तपाईँको दाम्पत्य जीवन एकदमै राम्रो सुमधुर रूपमा अगाडि बढ्नेछ। परिवारमा निकै राम्रो मेलमिलाप हुनेछ। दुर्घटनाको घरमा राहु रहेको र केतुको दृष्टि परेको हुनाले दुर्घटना हुने योग देखाएको छ। तपाईँलाई यात्राबाट राम्रो छैन, बाटो काट्दा तथा यात्रा गर्दा तपाईँ निकै सजग भएर अगाडि बढ्नुहोला, अन्यथा तपाईँको दुर्घटना हुनेछ। र यदि यात्रा नगरी नहुने अवस्था छ भने शुभ दिन हेराएर, शुभ समय हेराएर, शुभ साइतमा मात्र यात्रा गर्नुहोला। बाटो काट्दा पनि निकै चनाखो हुनुहोला, अन्यथा तपाईँलाई चाहिँ दुर्घटना हुने योग देखाएको छ। धर्मको भावमा मङ्गल रहेको हुनाले तपाईँको भगवानमा भक्ति जाने छैन, भगवानमा भक्ति जाने छैन, धर्मकर्ममा त्यति मन लाग्ने छैन। कर्मको भावमा सूर्य, बुध र शुक्रको दृष्टि परेको छ, त्यसैले तपाईँले कर्म गरे अनुसारको फल प्राप्त गर्नुहुनेछ। कर्ममा अलि बढी जोड दिनुहोला, आफूले मन लगाएर काम गर्नुहोला। आम्दानीको स्रोत भने देखा पर्नेछन्। महिनाभरि नै तपाईँलाई आम्दानीका स्रोतहरू देखा पर्ने योग देखाएको छ भने धर्ममा विशेष ध्यान दिनुपर्नेछ। तपाईँले धर्ममा विशेष ध्यान दिन आवश्यक छ। धर्ममा ध्यान दिएर भगवानको भक्ति गर्नुभयो भने तपाईलाई निकै राम्रो हुनेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि भने धर्म गरे अनुसारको भाग्य र आम्दानीको स्रोत बढ्ने योग देखाएको छ। तपाईँले जति धर्म गर्नुहुन्छ त्यो अनुसारको भाग्यमा वृद्धि हुनेछ र आम्दानीको स्रोतमा पनि वृद्धि हुनेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। तुला राशि हुने व्यक्तिहरूको लागि पुष महिना कस्तो रहेको छ त भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि लग्नमा केतु रहेको छ भने राहुको दृष्टि परेको छ, जसले गर्दा तपाईँ निकै सचेत भएर अगाडि बढ्नुहोला। धनको भावमा मङ्गल रहेको छ, सञ्चित धनहरूको नाश गराउने अथवा धनलाई चाहिँ उतार चढाव गराउने हुने योग देखाएको छ भने पराक्रम भावमा सूर्य, बुध र शुक्र रहेका छन्। त्यसैले तपाईँ शत्रुहरूले उचाले पनि तपाईँलाई शत्रुहरूले दुःख दिन सक्ने छैनन्। शत्रुहरूबाट तपाईँ बच्नुहुनेछ, तर आफू शत्रुबाट सजग भएर शत्रुहरूको बाटो नहिँडेर आफ्नै बाटो हिँड्नुभयो, शत्रुहरूलाई भेट्नु भएन भने अझ राम्रो हुनेछ। जग्गा जमिनको भावमा शनि रहेका छन्, त्यसैले तपाईँलाई जग्गा जमिनको कारोबार गर्दाखेरि अपजसहरू आउन सक्ने, जग्गा जमिनमा झै झमेलाहरू आउन सक्ने योगहरू देखाएको छ। जग्गा जमिनको कारोबार नगर्दा राम्रो हुनेछ, गर्नुभयो भने तपाईँलाई अपजसहरू आउने अथवा झगडाहरू हुन सक्ने जग्गा जमिनको कारणबाट त्यस्तो योग देखाएको छ भने पढाइमा मध्यम रहेको छ, शिक्षामा तपाईँको शैक्षिक क्षेत्रमा मध्यम रहेको छ। तपाईँले मेहनत गरे अनुसारको फल प्राप्त गर्न गाह्रो हुनेछ, तर पनि तपाईँले मेहनत बढी गर्नुभयो भने तपाईँले सोचे अनुरूपको प्रगति भने गर्न सक्नुहुन्छ। पढाइमा मध्यम रहेको छ भने शत्रुको भावमा बृहस्पति रहेको कारणले तपाईँलाई शत्रुहरूले विभिन्न झैझमेलाहरूमा पार्न सक्नेछन्, दुःख दिन सक्ने योग देखाएको छ। शत्रुहरूबाट बचेर अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा पनि तपाईँको दाम्पत्य जीवनको भावमा चाहिँ तपाईँको राहु र केतुको दृष्टि परेको हुनाले एक अर्काप्रतिको विश्वासमा कमी हुने, एक अर्काले अर्कोलाई चाहिँ शङ्का गर्ने, मनमा तपाईँको नकारात्मक सोचहरू आउने, मन चञ्चल भइरहने जस्तो हुनेछ दाम्पत्य जीवनमा। दुर्घटनाको घरमा मङ्गल रहेको हुनाले तपाईँले पनि यात्रा नगर्दा राम्रो हुनेछ। यात्रा गर्नै पर्यो भने शुभ साइत हेराएर र अति आवश्यक मात्रै यात्रा गर्दा राम्रो हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि भने धर्ममा विशेष ध्यान जानेछ। धर्म गरे अनुसारको कर्ममा वृद्धि हुनेछ। तपाईँलाई धर्ममा ध्यान जानेछ, त्यसैले भगवानको भक्ति एकदमै गर्नुहोला। धर्म जति बढी गर्नुहुन्छ तपाईँको कर्ममा त्यति वृद्धि हुनुहुन्छ। कर्ममा वृद्धि भइसकेपछि आम्दानीमा झनै वृद्धि हुनेछ। भगवानको आराधना पूर्वक गरेका कार्यमा तपाईँलाई एकदमै सफलता मिल्छ। जुनसुकै कार्य गर्दा पनि तपाईँले भगवानको भक्ति गरेर भगवानको आराधना गरेर काम गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुने देखाएको छ। तुला राशि हुने व्यक्तिहरूको लागि भने आम्दानीको स्रोत भने महिनाभरि नै देखा पर्नेछन् र यदि तपाईँ विदेश जान चाहनुहुन्छ, विदेशको कामहरू गर्न चाहनुहुन्छ भने तपाईँको लागि तुला राशि हुने व्यक्तिहरूको लागि एकदमै शुभ समय रहेको छ पुष महिनामा। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि पुष महिना कस्तो रहेको छ त? पुष महिना विशेष गरी वृश्चिक राशि हुने व्यक्तिहरूको लागि लग्नमा मङ्गलको दृष्टि परेको छ, त्यसैले तपाईँको मन चञ्चल हुन सक्नेछ। तपाईँलाई स्थिर मन हुने छैन, यो गरौँ कि ऊ गरौँ, यता जाउँ कि उता जाउँ भन्ने मन एकदमै चञ्चल हुनेछ। धन भावमा सूर्य, बुध र शुक्र रहेका छन्, त्यसैले तपाईँको धन भावमा को भावमा सूर्य, बुध र शुक्र रहेको हुनाले तपाईँको आम्दानी राम्रो हुनेछ। आम्दानीलाई सञ्चित गर्न पनि सक्नुहुनेछ, तर आम्दानीमा भने तलमाथि तलमाथि भइरहनेछ। पराक्रम भावमा शनि रहेको छ। पराक्रम भावमा शनि रहेको कारणले तपाईँलाई शत्रुले उचालेर पछार्ने गर्न सक्नेछन्, तपाईँलाई शत्रुले दुःख दिन सक्नेछन्। शत्रुबाट बचेर अगाडि बढ्नुहोला। आमाको स्वास्थ्यमा यदि तपाईँको आमा बिरामी हुनुहुन्छ भने आमाको स्वास्थ्यमा क्रमिक सुधार आउनेछ, आमा सन्ची हुनुहुनेछ। यसै गरी जग्गा जमिन सम्बन्धी विषयमा तपाईँलाई झै झमेला हुनेछ। जग्गा जमिनको कारोबार नगर्दा राम्रो हुनेछ, सट्टापट्टा अथवा कारोबार नगर्दा राम्रो हुनेछ। जग्गा जमिनको कारणले तपाईँलाई झगडाहरू उत्पन्न हुनेछन् भने पढाइको भागमा बृहस्पति रहेको हुनाले शैक्षिक क्षेत्रमा तपाईँको निकै राम्रो प्रगति उन्नति हुनेछ। वृश्चिक राशि हुने व्यक्तिको लागि भने शत्रुको भावमा राहु र केतुको दृष्टि परेको कारणले शत्रुहरूमा वृद्धि हुनेछ। शत्रुहरूले तपाईँलाई दुःख दिनेछन्, नभएका आरोपहरू प्रत्यारोपहरू लाग्ने, विभिन्न झै झमेलाहरूमा फसाउने जस्ता कुराहरू गर्न सक्नेछन्। दाम्पत्य भावमा मङ्गल रहेको हुनाले एक अर्काप्रति शङ्का हुने, मन चञ्चल हुने र विश्वासमा कमी आउने योग देखाएको छ। त्यसैले तपाईँको दाम्पत्य जीवनमा एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुहोला। धर्ममा ध्यान जाने छैन, त्यसैले गर्दा तपाईँ कर्ममा पनि वृद्धि हुन गाह्रो पर्नेछ। त्यसैले धर्ममा ध्यान लगाउनुहोला, भगवानको भक्ति गर्नुहोला। धामी झाँक्री झारफुकमा समय जाने र धन समेत खर्च हुने योग देखाएको छ। तपाईँले विशेष गरी डाक्टर नखोजेर धामी झाँक्रीमा धामी झाँक्री तथा तन्त्र मन्त्र झारफुकमा चाहिँ तपाईँले समय र धन दुवै खर्च हुनेछ तपाईँको। त्यसैले गर्दाखेरि तपाईँ निकै बचेर अगाडि बढ्नुहोला।
महिनाभरि नै आम्दानीको स्रोत भने देखा पर्नेछन् भने विलासिताको जीवनमा खर्च गर्ने योग देखाएको छ। तपाईले एकदम विलासी हुने, विलासिताको सामानहरूमा खर्च गर्ने योग देखाएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। त्यसैले यो महिनामा चाहिँ खर्च गर्दाखेरि निकै मितव्ययिता अपनाउनु होला। अति आवश्यक बाहेक सामान किन्दाखेरि निकै सोच विचार गरेर किन्ने बानी गर्नुभयो भने तपाईँलाई आर्थिक सङ्कट पर्ने छैन। विलासिताको सामानहरू भनेको ले तपाईलाई खर्चमा वृद्धि गराउने योग रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरू। धनु राशि, अब लागौँ धनु राशितर्फ र धनु राशि हुने व्यक्तिहरूको लागि लग्नमा सूर्य, बुध र शुक्र रहेका छन्। त्यसैले तपाईँको यो महिना विशेष रहनेछ। धन भावमा शनि रहेका छन् र धन सञ्चयको योग पनि रहेको छ। तपाईँले धन कमाउने मात्रै होइन, धन सञ्चय गर्न पनि सक्नुहुनेछ। शनि राम्रो स्थानमा रहेको छ, शुभ स्थानमा रहेको छ। त्यसैले गर्दा तपाईँको धन सञ्चयको योग पनि रहेको छ भने तपाईको काममा, कर्मको भावमा विभिन्न किसिमका झन्झटहरू आउने तथा झमेलाहरू पर्नेछन्। तपाईको काममा झगडा हुने अथवा नभएका आरोपहरू लाग्ने, तपाईले गरेको काममा चित्त नबुझाउने जस्ता कामहरू हुनेछन्। धनु राशि हुने व्यक्तिहरूको लागि भने जग्गा जमिनको भावमा बृहस्पति रहेको हुनाले तपाईले जग्गा जमिन किन्न अथवा सट्टापट्टा गर्न चाहनुहुन्छ भने तपाईलाई निकै राम्रो रहेको छ, तपाईलाई शुभ रहेको छ। विद्याको भावमा राहु र केतुको दृष्टि परेका छन्। त्यसैले शैक्षिक क्षेत्रमा तपाईले सोचे अनुसारको प्रगति गर्न सक्नुहुने छैन, मन पनि जाने छैन र विद्यामा शैक्षिक क्षेत्रमा तपाईको प्रगति गर्न गाह्रो रहेको छ यो महिना। त्यसैले अलिक बढी मेहनत गर्नुपर्नेछ, मेहनत अनुसारको फल प्राप्त गर्न गाह्रो पर्नेछ। शत्रुको भावमा मङ्गल रहेको हुनाले तपाईलाई शत्रुले दुःख दिन सक्नेछन्, शत्रुबाट बच्नुपर्ने योग देखाएको छ र शत्रुले तपाईलाई उचाल्ने पछार्ने कामहरू गर्नेछन्, मन चञ्चल गराइदिनेछन्। दाम्पत्य जीवन सुमधुर र सुखी रूपमा अगाडि बढ्नेछ। धनु राशि हुने व्यक्तिहरूको लागि दाम्पत्य जीवन एकदमै राम्रो भएर अगाडि बढ्नेछ, सुखी रूपमा अगाडि बढ्नेछ दाम्पत्य जीवनको रूपमा भने दुर्घटनाको घरमा शनिको दृष्टि परेको हुनाले तपाईँले यात्रा नगर्दा राम्रो हुनेछ र यात्रा गर्नै परे शुभ साइत हेराएर अथवा अति नै आवश्यक ठाउँमा मात्र यात्रा गर्नुहोला। बाटो काट्दा पनि निकै सचेत भएर अगाडि बढ्नुहोला। धनु राशि हुने व्यक्तिहरूको लागि भने धर्ममा ध्यान, तपाईँको धर्ममा ध्यान जानेछ, धर्म गरे अनुसारको कर्ममा वृद्धि हुनेछ र तपाईले जति बढी धर्म गर्नुहुन्छ त्यति नै तपाईको भाग्यमा वृद्धि हुनेछ भने कर्ममा बृहस्पतिको दृष्टि परेको हुनाले तपाईले कर्म अझै बढी गर्न मन लाग्ने, काम जति गरे पनि तपाई नथाक्ने, काममै बढी ध्यान जाने हुनेछ भने आय भावमा केतुको दृष्टि रहेको हुनाले आम्दानीमा तपाईको गडबड गडबड हुन सक्ने योग देखाएको छ। त्यसैले आम्दानी गर्दाखेरि निकै सचेत भएर अगाडि बढ्नुहोला। आम्दानीको स्रोत भने टुट्न सक्ने सम्भावना रहेको छ। आय भावमा केतु रहेको हुनाले तपाईको आम्दानीको स्रोतहरू टुट्न सक्ने सम्मको सम्भावना योग देखाएको छ भने विदेश जानको लागि भने शुभ समय रहेको छ। यदि धनु राशि हुने व्यक्तिहरू विदेश जान चाहनुहुन्छ, विदेशको यात्रा गर्न चाहनुहुन्छ, विदेशमा रोजगारको लागि जान चाहनुहुन्छ भने तपाईँको लागि उत्तम समय रहेको छ। तपाईँलाई भिसा लाग्ने तथा अनुमति प्राप्त हुने योग समेत रहेको छ पुष महिनामा धनु राशि हुने। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि लग्नमा शनि रहेका छन्। त्यसैले तपाईँलाई चाहिँ यो महिनामा अलिक सजग भएर अगाडि बढ्नुपर्ने योग देखाएको छ भने सञ्चित धनको नाश हुने योग पनि रहेको छ। तपाईँले बचाएको, आजसम्म दुःख गरी बचाएको धन चाहिँ खर्च हुनेछ अथवा नाश हुने योग रहेको छ। पराक्रम भावमा बृहस्पति रहेका छन्। त्यसैले तपाईँका शत्रुहरू हटेर जानेछन्। शत्रुहरूलाई तपाईँले सजिलै पराजय गर्न सक्नुहुन्छ। जग्गा जमिनको भावमा राहु र केतुको दृष्टि परेको छ। त्यसैले तपाईँ जग्गा जमिनको कारोबार पुष महिनामा नगर्दा नै राम्रो हुनेछ। जग्गा जमिनको कारोबारबाट तपाईँलाई अपजसहरू आउने, झै झगडाहरू हुने जस्ता हुनेछ भने पढाइको भावमा मङ्गल रहेको छ। त्यसैले तपाईँलाई पढाइमा त्यति ध्यान नजान सक्नेछ, मन चञ्चल हुनेछ। तपाईँको आँखा किताबमा भए पनि मन चाहिँ अन्यत्र हुनेछ। पढाइमा खासै राम्रो देखिएको छैन भने पढाइको भावमा मङ्गल रहेको छ भने शत्रु पराजयको योग रहेको छ। तपाईँले शत्रुलाई सजिलै पराजय गर्न सक्नुहुनेछ भने दाम्पत्य भावमा शनिको दृष्टि परेको छ। त्यसैले दाम्पत्य जीवनमा अलिकति खटपट हुन सक्ने, मनमुटाव हुन सक्ने योग देखाएको छ। धर्ममा ध्यान जानेछ। तपाईँको मकर राशि हुने व्यक्तिहरूले धर्ममा ध्यान जानेछ, भगवानप्रति भक्ति हुनेछ, तीर्थयात्राहरू गर्न सक्ने अथवा तीर्थाटनहरू गर्न सक्ने, मन्दिरहरूमा गएर भगवानको भक्ति गर्न सक्ने, घरमा पूजाआजाहरू गर्न सक्ने योग देखाएको छ भने धर्म गरे अनुसारको तपाईँको भाग्यमा वृद्धि हुनेछ। त्यसैले धर्ममा अझ बढी ध्यान दिनुभयो भने तपाईँको भाग्यमा वृद्धि हुनेछ। कर्मको भावमा केतु र राहुको दृष्टि परेको छ। त्यसैले तपाईँलाई काममा विभिन्न अपजसहरू आउने, तपाईँका दैनिक कार्यहरू ढिलासुस्ती हुने अथवा काममा तपाईँलाई बाधा विरोधहरू आउन सक्ने योग देखाएको छ भने आम्दानीको स्रोत भने महिनाभरि नै देखा पर्नेछ मकर राशि हुने व्यक्तिहरूको लागि। र विदेश जान चाहनुहुन्छ भने तपाईको लागि शुभ समय रहेको छ। विदेश रोजगारीको लागि होस् अथवा भ्रमणको लागि, जुनसुकै उद्देश्यले पनि तपाईँ वैदेशिक क्षेत्रको काम गर्न चाहनुहुन्छ अथवा कूटनीतिक क्षेत्रको काम गर्न चाहनुहुन्छ भने तपाईको लागि शुभ समय रहेको छ पुष महिनामा मकर राशि हुने व्यक्तिहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि पुष महिनामा विशेष गरी तपाईको रिस छ नि, रिसमा वृद्धि हुने योग देखाएको छ भने धन भावमा बृहस्पति रहेको हुनाले तपाईको धन सञ्चय गर्न सक्ने योग देखाएको छ। पराक्रम भावमा राहु र केतुको दृष्टि परेको छ, त्यसैले तपाईलाई शत्रुहरूले दुःख दिन सक्नेछन्। शत्रुहरूबाट बच्नुहोला, झै झगडा तथा झमेला भएको ठाउँमा नजानुहोला। जग्गा जमिनको भावमा मङ्गल रहेको हुनाले तपाईलाई जग्गा जमिनको कारोबारमा विभिन्न किसिमका मनमुटावहरू हुने, झै झगडाहरू हुने, एकको अर्कासँग रिसिभी हुने अथवा जग्गा जमिनकै कारणले तपाईको झगडाहरू हुन सक्ने योग देखाएको छ। यसै गरी पढाइमा एकदमै राम्रो रहेको छ, पढाइमा उत्तम रहेको छ। तपाईले पढाइमा सोचे भन्दा बढी प्रगति गर्न सक्नुहुन्छ। अझै बढी मन लगाएर पढ्नुभयो भने तपाईको शैक्षिक क्षेत्रमा निकै राम्रो प्रगति गर्नुहुनेछ पुष महिनामा। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने शत्रुको भावमा शनिको दृष्टि परेको हुनाले शत्रुले तपाईलाई दुःख दिन खोज्नेछन्। शत्रु भएको ठाउँतिर नजाने र शत्रुहरूसँग वाद विवादमा, कसैसँग पनि वाद विवादमा नलाग्ने गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रूपमा अगाडि बढ्नेछ। तपाईको दाम्पत्य जीवन निकै सुमधुर हुनेछ र सुखी रूपमा अगाडि बढ्नेछ। परिवारमा मेलमिलाप हुनेछ। श्रीमान श्रीमतीको बीचमा एकदमै सौहार्दपूर्ण वातावरण हुनेछ भने दुर्घटनाको घरमा केतु र राहुको दृष्टि परेको हुनाले तपाईँले पनि यात्रा नगर्दा राम्रो हुनेछ। यात्रा गर्नै परे शुभ साइत हेराएर र शुभ समयमा मात्र यात्रा गर्नुहोला। बाटो काट्दा समेत निकै ध्यान दिनुपर्ने देखाएको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने धर्म भावमा मङ्गलको दृष्टि परेको हुनाले धर्ममा तपाईँको खासै ध्यान जाने छैन। धर्ममा चञ्चलता आउनेछ, मनमा चञ्चलता आउनेछ। धर्मप्रति त्यति तपाईँको मन जाने छैन, धर्ममा ध्यान जाने छैन। त्यसैले धर्म कर्मप्रति भगवानप्रति भक्ति राखिराख्नु होला। धामी झाँक्री एवं झारफुकमा समय र पैसा दुवैको खर्च गर्नुहुनेछ। तपाईँ कुम्भ राशि हुने व्यक्तिहरू पनि धामी झाँक्रीहरू बोलाउने, धामी झाँक्रीकोमा जाने र धामी झाँक्रीको तर्फ जाँदाखेरि तपाईँको समय र पैसा दुवैको खर्च हुनेछ। कर्मको भावमा सूर्य, बुध र शुक्रको युति रहेको हुनाले तपाईले कर्ममा राम्रो गर्न सक्नुहुनेछ। मन अलिकति उतार चढाव भए पनि तपाईको कर्ममा निकै राम्रो प्रगति गर्न सक्नुहुनेछ र कर्मकै कारणले तपाईको आम्दानीको स्रोत भने महिनाभरि नै देखा पर्ने योग रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने विलासिताको जीवनमा खर्च बढ्ने भएकाले विशेष ध्यान दिन आवश्यक देखिएको छ। विलासिताका सामानहरू किन्दाखेरि निकै सोच विचार गरेर आफ्नो गच्छ अनुसार आफूलाई अति आवश्यक भएको सामान मात्रै खर्च गरेर खर्चमा तपाईँले अलिकति मितव्ययिता अपनाउनु भयो भने तपाईँको लागि कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो पुष महिना निकै उत्तम महिनाको रूपमा रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। मीन राशि। मीन राशि राशि चक्रको अन्तिम राशि पनि हो र 12औं भावमा रहेको हुन्छ र मीन राशि हुने व्यक्तिहरूको लग्नमा बृहस्पति रहेका छन्। तपाईँले निकै राम्रो गर्न सक्नुहुनेछ। लग्न तपाईँ स्वस्थ हुने, तपाईँलाई शरीरमा कुनै रोग व्याधिहरू नलाग्ने निकै राम्रो योग देखाएको छ भने धनको भावमा तपाईँलाई राहु र केतुको दृष्टि परेको हुनाले सञ्चित धनको नाश गराउने अथवा धनमा चाहिँ तपाईँको तलमाथि भइराख्ने, धन सञ्चय गर्न गाह्रो हुने योग देखाएको छ। पराक्रम भावमा मङ्गल रहेको हुनाले तपाईँले शत्रु पराजयको योग रहेको छ। पराक्रम भावमा मङ्गल रहेको हुनाले तपाईँले शत्रुसँग अलिकति पराक्रम गर्न पर्ने अथवा शत्रुले तपाईँलाई दुःख दिने, विभिन्न किसिमका झै झमेलाहरूमा फसाउने योग देखाएको छ भने जग्गा जमिनको भावमा सूर्य, बुध र शुक्रको दृष्टि परेको हुनाले तपाईँले विशेष गरी जग्गा जमिनको कारोबारमा पनि उतार चढाव भए पनि तपाईँले फाइनल्ली भन्छ नि अन्त्यमा तपाईँले निकै राम्रो गर्नुहुनेछ। जग्गा जमिनको कारोबारबाट तपाईँलाई राम्रो हुनेछ। पढाइमा मध्यम रहेको छ भने पढाइमा मध्यम रहेको छ, कोसिस बढी गर्नुपर्नेछ र सफलता हातमा लाग्नेछ। पढाइ मध्यम रहेको छ भने शत्रु पराजयको योग रहेको छ, तर तपाईँले शत्रुलाई भने पराजय गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रूपमा अगाडि बढ्नेछ। त्यसैले परिवारमा निकै राम्रो सौहार्दपूर्ण वातावरण हुनेछ भने दुर्घटनाको भावमा केतु र राहुको दृष्टि परेका छन्। त्यसैले मीन राशि हुने व्यक्तिहरूले यात्रा नगर्दा राम्रो, यात्रा गर्नै परे एकदमै शुभ साइत हेराएर, शुभ समय हेराएर मात्रै अथवा अति आवश्यक ठाउँमा मात्रै यात्रा गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि धर्ममा ध्यान जानेछ। धर्ममा ध्यान, धर्म गरे अनुसारको कर्ममा वृद्धि हुनेछ, भाग्यमा वृद्धि हुनेछ। त्यसैले भगवानको भक्तिमा अझै लाग्नुहोला, भगवानको भक्ति गर्नुहोला। दैनिक रूपमा पूजाआजा गर्ने गर्नुभयो भने तपाईँको धर्म गरे अनुरूप भाग्यमा वृद्धि हुनेछ र कर्ममा वृद्धि भइसकेपछि तपाईँको आम्दानीमा स्वतः रूपमा वृद्धि हुनेछ। कर्म भावमा सूर्य, बुध र शुक्र रहेका हुनाले तपाईँको काममा बढुवाको सम्भावना रहेको छ। काममा तपाईँको पदोन्नति हुन सक्ने अथवा त्योभन्दा राम्रो कामहरू प्राप्त गर्ने योग रहेको छ। महिनाभरि नै तपाईँको आम्दानीको स्रोत देखा परिरहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि भने विलासिताको जीवनमा खर्च बढ्ने योग देखाएको छ। तपाईँले मीन राशि हुने व्यक्तिहरूले विलासिताका सामानहरूप्रति बढी आकर्षित हुने, विलासिताका सामानहरू किन्न खोज्ने र ती सामानहरू किन्ने गर्दाखेरि तपाईँको खर्चमा भने वृद्धि हुनेछ। भगवानको भक्ति गरेर हरेक काम गर्दाखेरि भगवानको आराधना गरेर काम गर्ने बानी गर्नुभयो भने तपाईँ मीन राशि हुने व्यक्तिहरूलाई पनि महिनाभरि निकै राम्रो योग देखाएको छ पुष महिनामा, 2079 सालको पुष महिनामा। यी त रहे 12वटै राशिको फलादेश। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हामी पुनः अर्को भिडियोमा नयाँ शीर्षकका साथ भेट्ने बाचासहित आजको यस पुष महिनाको राशिफलबाट म यहाँहरूकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, यहाँहरूको समय शुभ रहोस्। जयतु संस्कृतम, जयतु सनातनम। हरि ओम, हरि ओम, हरि ओम।